ल आज हाम्रो माननीय हर्क साम्पाङजी पनि आइपुग्नु भएको छ है। ल यहाँनिर हाम्रो फोटो खिच्ने अरे यो नानी।
को चाहिँ खिच्नेहरू? ए
ल ल
लु सन्तान सन्तान भेला भएछ, साम्पाङ साम्पाङ, आनन्द साम्पाङ र
ल। दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला श्रम संस्कृति पार्कमा आज विशेष श्रमबारको दिन पनि रहेको छ र श्रमबारको दिन यो श्रम संस्कृति पार्कमा आज श्रमदान भइरहेको छ। धेरै लामो समयपछि यो काम चाहिँ अहिले यहाँको जुन यो खोलाको ढिस्काको जुन यो माटो छ, यो माटोलाई यसरी श्रमदान मार्फतै यो लगेर अहिले जुन यो पक्की पुल छ, यो पक्की पुलदेखि यता पारिपट्टिको जुन भित्ता छ, यो भित्तालाई कटान हुनबाट जोगाउनका लागि, यसलाई प्रोटेक्सन गर्नका लागि जुन यो खाल्डो छ, यो खाल्डोमा चाहिँ यहाँपट्टिको यो जुन खाल्डो छ, यो खाल्डोमा चाहिँ उहाँहरूले माटो भर्ने काम चाहिँ भइरहेको छ। अहिले यहाँ धेरै श्रमदाताहरूको उपस्थिति रहेको छ। धेरै लामो समयपछि यो ठाउँमा श्रमदान भइरहेको छ। आज शनिबार श्रमबार रहेको छ, त्यस कारणले पनि यहाँनिर धेरै श्रमदाताहरूको उपस्थिति हामी देख्न सक्छौँ र यहाँनिर उहाँहरू नियमित रूपमा आफ्नो कामहरू गरिरहनु भएको छ। धेरैजसो यहाँनिर हामी देख्न सक्छौँ महिलाहरूको सहभागिता रहेको हामी देख्न सक्छौँ।
देश बन्न सकेन। अब देश तपाईँ हामीले आफैले बनाउनु। तपाईँ हामी अब अगाडि बढेर देश बनाउनका लागि आज तपाईँ हामी चर्चित भएका छौँ, हामी चाहिँ सचेत भएका छौँ, सचेत भएका छौँ। अब हामीले देशलाई परिवर्तन दिनका लागि ऐना हेर्दा जो देखिन्छ उसैले त्यो देश बनाउने।
आज विशेष गरी यहाँनिर श्रमदान पनि रहेको छ। यो श्रम संस्कृति पार्कको दैनिकी नै हो यो। यहाँनिर एउटा सानो मिनी मेला जस्तो पनि हामी देख्न सक्छौँ। यहाँनिर अहिले यो माटो उहाँहरू बोक्दै हुनुहुन्छ। यो माटोलाई तल अहिले जुन यो खोलाले कटान गरिरहेको अवस्था छ, यो खोलाले कटान गरिरहेको ठाउँमा उहाँहरूले यो खोलाको सुरक्षाको लागि भनेर अहिले हामी यो ठाउँमा श्रम संस्कृति पार्कको छेउमा हामी आज यहाँ के भइरहेछ नाना भनिदिनुहोस् न।
दमदार भइरहेछ
दमदार भइरहेछ है। काम चाहिँ के भइरहेछ?
काम त यहाँ पुर्ने काम भइरहेछ।
पुर्ने काम है। ए ल, अहिले उहाँहरूले चाहिँ यो माटो यहाँ थुपार्दै हुनुहुन्छ है। आज चाहिँ यो खोलाको यो पर्खालले सुरक्षाको लागि है। ल अहिले यहाँ चाहिँ कामहरू भइरहेछ अहिले नियमित रूपमा श्रमदान। हजुर ए अहिले यो खोला छ, यो खोलाको कटानलाई रोक्नको लागि भनेर यो हामी देखाउन चाहन्छौँ। यो खोलाको यहाँनिर वाल छ, यो पर्खाललाई यहाँनिर यो खाल्डो रहेको छ, खाल्डोले पुर्ने काम भइरहेको छ। पुर्नका लागि यहाँनिर श्रमदान आज भइरहेको छ। विशेष गरी धेरै लामो समयपछि यतापट्टि निर्माणाधीन रहेको छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क र ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको ठ्याक्कै यो खोलालाई कटान गर्नका लागि, कटान हुनबाट जोगाउनका लागि यो पर्खाल लगाइएको थियो र त्यही पर्खालको सुरक्षाका लागि भनेर अहिले यहाँनिर माटो लाई भर्ने काम भइरहेको छ। यहाँनिर आज त्यसैको श्रमदान चाहिँ भइरहेको छ। यहाँनिर अहिले ठ्याक्कै यहाँ खोलामा छौँ र यो पक्की पुल रहेको छ र पक्की पुलमा यहाँनिर अहिले खोलाको कटानलाई रोक्नका लागि भनेर श्रमदान भइरहेको छ। यो माटो परले जुन खोला छ, यो खोलाबाट लिएर आएर यो माटोलाई यहाँनिर पुर्नका लागि चाहिँ कामहरू भइरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। यो सर्दो खोला रहेको छ, यो पक्की पुल, यही पुलबाट मार्फत चाहिँ श्रम संस्कृति पार्क, त्यसै गरी ज्येष्ठ नागरिक मनोरञ्जन पार्कतिर चाहिँ आवात जावत गर्ने यो मुख्य मार्गको रूपमा हामी देख्न सक्छौँ। यो पक्की पुल रहेको छ र यहाँनिर हामी अहिले जुन यो खाल्डो छ, यो खाल्डोलाई पुर्नका लागि भनेर यो श्रमदान भइरहेको छ। यो खाल्डोलाई, यो पर्खाललाई सुरक्षाका लागि भनेर अहिले, किनभने यहाँ यसको जुन यो तल छ यो खोलाको यो पर्खालदेखि मुनिको जुन यो भाग छ, यो पानीले हिजो अस्ति पानी अलिकति परेको थियो, त्यो पानी चाहिँ कटान गर्ने अवस्था रहेको छ। यहाँ तल तल यो खाल्डो जस्तो बनाइसकेको छ। त्यस कारणले पनि यो ठाउँमा सुरक्षाको लागि, पर्खाल सुरक्षाको लागि अत्यन्तै जरुरी रहेको छ। त्यसै कारणले चाहिँ अहिले आज श्रमदान भइरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। आज त्यति धेरै व्यापक रूपमा श्रमदान चाहिँ श्रमदाताको उपस्थिति छैन, किनकि काम त्यति धेरै नभए तापनि यहाँनिर सीमित सङ्ख्यामा श्रमदाताहरूको उपस्थिति रहेको छ।
खोला पुर्ने होइन सर, खोला चाहिँ
यसो गरौँ न, एउटा आइडिया गर्ने, यो एउटा कुन चाहिँ लामो छ यसलाई लान्छ। तपाईँ यहाँ टेकेर यता
लेबरको पनि आवश्यक पर्छ। सबैलाई नै अब ज्याला दिएरै काम गर्ने हो, के भन्छ
दक्ष कामदारको
परिश्रम गरे अनुसार पैसा पनि दिनुपर्छ होइन, उहाँहरूलाई दिनुहुन्छ नै, तर पनि काम भएको छैन, अझै पनि धेरै जीर्ण अवस्थाहरू छ।
आज श्रमदान अलिकति 10 बजीदेखि भनौँ न 10-11 बजीदेखि सुरु भयो है।
हजुर।
आजको श्रमदानमा धरान उपमहानगरपालिकाको आगामी 2084 को स्थानीय चुनावको लागि दावेदारी जो श्रम संस्कृति पार्टीबाट उम्मेदवार बन्छु भन्ने व्यक्तिहरू, आकाङ्क्षीहरू, नगर समितिको अध्यक्ष र भन्ने जिज्ञासा राख्दाखेरि
अब यो आउनु भएन भन्ने कुरामा चाहिँ व्यक्तिगत कुरा भयो, उहाँहरू किन आउनु भएन अथवा आउनुभयो भन्ने कुरा, तर यहाँ फिल्डमा देखेको छैन। यदि श्रम संस्कृति पार्टी धरान नगर चल्छ भने श्रमदान गर्नु आउनैपर्छ जो कोही पनि, किनभने मुखले मात्रै श्रमदान भनेर हुँदैन, टेबलमा मात्रै कागज लेखेर हुँदैन, टेबलमा लेख्नु त हामीलाई नै आइहाल्छ नि। यदि फिल्डमा काम गरिएन भने श्रम संस्कृतिको अस्तित्व रहन्छ भन्ने लाग्दैन मलाई फिल्डमा।
नमस्ते, नमस्ते हजुर।
जय सेवा,
हाम्रो यहाँ पाजी बहादुर गुरुङ।
जय श्रमदाता।